कि त हामी विरोध गर्नलाई ओर्लिनु पर्यो, कि त हामी भोलि भाग्नलाई यो ठाउँ अब सबै यो विस्थापित हुन्छ।
हजुर।
मैले बारम्बार भनेको छु, तपाईँ चाकु गएर हेर्नुहोस्, हिन्दी गएर हेर्नुहोस्, खुकुन्टोल गएर हेर्नुहोस्, तातपानी क्षेत्रमा हेर्नुहोस्, कस्तो त्यहाँ नयाँ पुलमा गएर हेर्नुहोस्, खोला कसरी सुकेको छ।
घरमुनि दुईवटा सुरुङ, खोलाको छेउमा एउटा सुरुङ छ, चार सुरुङ पनि त्यहीँ छ। अहिले घर चर्केर बसेको छ, हाम्रो घर चर्किएको छ, बिजोगमा छ अहिले हामी।
उहाँहरूले चाहिँ हाम्रो गुनासो सुन्ने गरेको छैन, होइन? यो चाहिँ किन के भइरहेछ भन्दाखेरि उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रै मोटो रकम पाएको जस्तो लाग्छ।
मेरो भाइ बहिनी भाइहरू बस्छ, भाइ बहिनीहरू होइन। अब भाइ बहिनीहरूलाई चाहिँ राति रातिभरि काम गरिदिनु भयो, बम पड्काइदिनु भयो होइन। उनीहरू सुत्नु पाउँदैन क्या। अनि कामले गर्दाखेरि।
त्यो कामले गर्दाखेरि। अँ अँ
अनि उनीहरू जब स्कुल जान्छ नि, स्कुलमा सुत्छ अरे क्या। स्कुलबाट कम्प्लेन आएर हुन्छ, राति सुत्नु पाउँदैन अरे गाउँमा भनेर स्कुलबाट कम्प्लेनहरू आएर हुन्छ, उनीहरूले राम्रोसित पढ्नु पाउँदैन। अब दिनभरि चाहिँ अब त्यो ढुङ्गा फुटाल्ने मसिन चलाइदिने भयो, ट्याङ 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 ट्याङ।
घर सर सबै चर्केर तपाईँको अब चिरै चिरा परिसकेको छ है। माथि गाउँ हेऱ्यो, अब गाउँको झन् त्यस्तै भएको छ, हालत त्यस्तै छ। अब यो हामी बर्खामा त अब यो हाइड्रो आउनुभन्दा अगाडि पनि हामी अब बारबिसे कोठा लिएर बस्ने, कहिले उता लामसाङमा बस्ने होइन, त्यस्तो गरिरहेको थियो है। अहिले त अब सबै चर्केको छ नि त, खानेपानीको मुहान सुकेको छ।
अँ
पहिला अब ठुलो धारा आउँथ्यो होइन, अहिले त्यो कुकुरले मुतेको जतिको पनि आउँदैन पानी।
अँ यति बेला हाम्रो साथमा हुनुहुन्छ धेरै अगाडिदेखि कालिका हाइड्रो पावर विरुद्ध चाहिँ अहोरात्र खटिएर हिँडिराख्नु भएको हाम्रो सन्त कुमार तामाङजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
जुन तपाईँले चालिराखेको कदमहरू कतिको ठिक कतिको बेठिक जस्तो महसुस हुन्छ तपाईँलाई?
यो एकदमै मैले धेरै यो विषयमा अनुसन्धान गरेर नै मैले विरोध गरेको हुँ र एकदमै ठिक भन्दाखेरि यो मेरो बाउबाजेको थलो हो, घिमिरेछाप बाह्रविसे यो क्षेत्र, सम्पूर्ण क्षेत्र मेरो बाउबाजेको जुन उनीहरूको मेमोरीसँग जोडिएको यो थलो हो। त्यसैले पनि मेरो यहाँ मेरो अस्तित्वमाथि सङ्कट उत्पन्न भएको हुनाले, त्यस्तै गरेर सम्पूर्ण यस क्षेत्रका व्यक्तिहरूको अस्तित्वमा सङ्कट उत्पन्न भएको हुनाले पनि मैले भन्छु यो एकदमै सही हो। यसमा जुन प्रकृतिको दोहन उनीहरूले जसरी गरेका छन् अहिलेसम्म ठिक छ, अन्य हाइड्रोहरूमा गरि नै रहेका थिए, तर यहाँ मैले 4-5 महिना अगाडि नै उहाँलाई भिडियो बनाएर चाहिँ मैले सामाजिक सञ्जाल मार्फत उनीहरूलाई विरोध मैले जताएको थिएँ। अरू ठाउँमा तपाईँहरूले गर्नुभयो, तर यहाँ यो परियोजनालाई स्थापित नगर्नुहोस् भन्दा पनि उनीहरूले नियम कानुनलाई मिचेर एकदमै गलत तरिकाले प्रकृतिको यहाँ दोहन गरेको छ, जसले चाहिँ एकदमै भोलि भविष्यमा यो सम्पूर्ण क्षेत्र नै धरापमा परेको छ।
सम्बन्धित निकायले तपाईँहरूको गुनासो चाहिँ कतिको सुनिराखेको छ अथवा सुनेको छ कि छैन?
सुनेकै छैन। अनि अहिले गएर सम्बन्धित निकायले भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ उनीहरूले कुनै पनि चिठीपत्र अथवा इमेल मार्फत अथवा त्यो आधिकारिक फोन मार्फत होइन, अन्य व्यक्तिहरूलाई परिचालित गरेर बिचौलियाहरूलाई उहाँ मलाई कयौँ पटक मलाई फोन आइसक्यो, तर त्यो आधिकारिक रूपमा उनीहरूको कम्पनीको फोन अथवा त्यो चिठीपत्र इमेल कुनै पनि मार्फत उनीहरूले अहिलेसम्म चासै लिएको छैन। यो विषय भित्रभित्र एकदमै सल्किसकेको छ। सम्पूर्ण बाह्रविसेका नेवारहरूदेखि लिएर यहाँका व्यापारी, यो सम्पूर्ण क्षेत्रको व्यक्तिहरू एकदमै भित्री रूपमा यो विषय एकदमै यो गहिरिसकेको छ। यो भित्री रूपमा आगो, यसको विरोधको आगो सल्किसकेको छ। अब सडकमा उत्रिन मात्र बाँकी छ र मलाई लाग्छ आउने केही दिनमा यो ठुलो यो आन्दोलन, यो विरोधको आन्दोलन हुनेछ मलाई जस्तो लाग्छ।
यदि समस्या समाधान भएन भने तपाईँहरूले के गर्नुहुन्छ?
हामी जसरी हामीले यो मौन विरोध गरेका छौँ, हामी हिंसाको बाटोमा हामी कदापि जाने छैनौँ। विशेष गरेर म आफ्नो विषयमा त्यो भन्न चाहन्छु र हामी एकदमै शान्तिपूर्ण तरिकाले हामी विरोध गर्नेछौँ र यो विरोध हाम्रो निरन्तर भइरहनेछ र विश्वास छ हामी यसलाई बन्द गराएर छाड्छौँ, किनकि यो तर्कसङ्गत छैन, यो प्रकृति विरुद्ध छ।
हजुर,
यो यहाँको सम्पूर्ण क्षेत्रको जस्तो यो रेड जोनमा छ भूकम्पको दृष्टिकोणबाट भूगर्भविदहरूले यो कयौँ ठाउँमा रातो निशान पनि उनीहरूले लगाइसकेको हुँदा पनि उनीहरूले विरोध यो नियम कानुन मिचेर स्थापित गर्न खोजेको हो। मलाई पूर्ण विश्वास छ हामी सम्पूर्ण जनता, किनकि यो सम्पूर्ण खोला नाला वन जङ्गलको मालिक जनता हो होइन। जनतालाई विस्थापित गरेर जनतालाई चाहिँ पलायन गराएर त्यो विकासको कुनै औचित्य छैन र मलाई विश्वास छ यो एक दिन बन्द भयो।
मापदण्ड अनुसार विपरीत भएर पनि कानुनलाई कुल्चिएर किन अगाडि बढ्यो जस्तो लाग्छ? त्यो
पछिल्लो सरकारको एमाले काङ्ग्रेस माओवादीको हामीले उनीहरूको क्रियाकलाप हामीले देखिसक्यौँ, कसरी चाहिँ जनताको करको पैसालाई उनीहरूले चाहिँ लुटेर घरकोमा कसरी हामीले देख्यौँ, त्यो प्रत्यक्ष देख्यौँ। त्यस्तै गरेर यो यो हाइड्रो पनि त्यस्तै हो। नियम कानुन भनेको उनीहरूको लागि केही लागू थिएन। उनीहरूले आफ्नो भाइ भतिजालाई आफ्नो आफन्त, यो आफन्तलाई कसरी चाहिँ उनीहरूले ठेक्कापट्टादेखि लिएर सम्पूर्ण यो संसाधन, यो राष्ट्रको संसाधन कसरी लुट्नमा उनीहरूले त्यो भूमिका निर्वहन गर्यो, त्यसैको यो एउटा उदाहरण अझै पनि रहेको छ कालिकाको रूपमा। सम्पूर्ण हाइड्रोले चाहिँ यो सम्पूर्ण क्षेत्रको विकास गर्नुपर्ने उनीहरूले बाचा पनि गर्छन्। मैले मध्य भोटेकोशीको विषयमा सुनेको छु, त्यहाँ चाहिँ जसरी त्यो 36-37 लाख रुपियाँ प्रत्येक वर्ष चाहिँ त्यो प्रभावित ओडालाई दिने भन्ने विषय मैले सुनेको छु। तर त्यो नदिएर
अझै पनि त्यो विषयहरू त चर्किरहेको छ।
चाहिँ त्यो पनि नगरपालिकाले राखेर चाहिँ उनीहरूलाई नदिने, केही 2-4 लाख रुपियाँ, 2-4-10 लाख रुपियाँ दिने, तर जुन उनीहरूको भागको जुन उनीहरू अधिकारको पैसा समेत उनीहरूले कब्जा गरेको छ।
यस्तो चाहिँ किन हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो भएर नै आज मेरो विरोध नै त्यही हो। यदि यस्तो नभएको भए यो सम्पूर्ण क्षेत्रको हाइड्रोको मालिकहरू मात्रै होइन, यो सम्पूर्ण क्षेत्रको विकास हुने थियो। यो सम्पूर्ण यो हाम्रो विशेष गरेर बलेपीदेखि लिएर लिपिङसम्मको सम्पूर्ण क्षेत्रको यो सडकहरू, सम्पर्क सडकहरू, गाउँका सडकहरू यो कालोपत्रे हुने थियो। हाइड्रोले यदि एकदमै इमान्दारितापूर्ण तरिकाले त्यो क्षेत्रको आफ्नो साथसाथ क्षेत्रको विकास उनीहरूले चाहेको भए त्यो हुने थियो। त्यो नभएर नै उनीहरूले त्यसरी मात्रै उनीहरूले सपनाहरू ठुला ठुला देखाउने, तर त्यो धरातलमा चाहिँ केही नहुने, त्यो मात्रै एउटा सपना मात्रै देखाएर त्यो भ्रम छर्ने काम मात्रै भएर पनि आज जनता यो बिस्तारै विरोधमा सडकमा ओर्लिँदैछ। केही व्यक्तिहरू अब जस्तो यो हाम्रा ओडाका नगरपालिकाका यो प्रतिनिधिहरूसँग उनीहरूले मिलिमतोमा उनीहरूलाई अब सोझा साझालाई
यहाँको प्रतिनिधिहरूले तपाईँहरूको कुरा सुन्नु भएको छ कि छैन?
प्रतिनिधिहरूले कानमा तेल हालेर आँखामा पट्टी बाँधेर चुप्प लाएर मुखमा यो मुख बन्द गरेर उहाँ चुपचाप लाएर बस्नुभएको छ।
अहिलेसम्म एकचोटि पनि वार्ता बस्नु भएको छैन तपाईँसँग।
विशेष गरेर यसमा चाहिँ भूमिका चाहिँ प्रतिनिधिहरूकै छ। सोझा साझा त्यो अब वडा सदस्यहरू अध्यक्षहरूलाई चाहिँ उनीहरूले थर्काएरै भए पनि लोभ्याएरै भए पनि उनीहरूले मुख बन्द गराउने, अनि बाठाहरूले चाहिँ उनीहरूले चाहिँ त्यो हाइड्रोसँग मिलिमतो गरेर उनीहरूले विशेष गरेर उनीहरूले यसको फाइदा लुटिरहेका छन्, साथमा केही बिचौलियाहरूले पनि।
अहिलेको नयाँ सरकारको ध्यान छ कि छैन यो विषयमा?
यसमा मलाई लाग्छ एकदमै यो, किनकि अब यो इन्टेलिजेन्स एजेन्सीहरूले पनि अब यो गुप्तचर उयोहरूले पनि मलाई निरन्तर उनीहरूले मेरो सम्पर्कमा छ, मलाई बारम्बार उनीहरूले फोन गर्नुहुन्छ, आज के छ कस्तो हो भनेर विशेष सोधिरहनुहुन्छ। अवश्य नै उनीहरूलाई इनपुट इन्टेलिजेन्स एजेन्सीहरूले उनीहरूले दिइरहेका छन् र उनीहरूको ध्यानमा छ। मलाई आशा पनि छ जसरी अब जनता विरोधमा ओर्लिँदैछन् यस ठाउँका, उनीहरूलाई पनि अब त्यो थाहा पाउँदै होला साँच्चै नै यिनीहरू यो एकदमै जटिल मुद्दा रहेछ भनेर मलाई आशा छ भोलि भविष्यमा उनीहरूले यो यसको यो जनताको पक्षमा चाहिँ यो फैसला सुनाउँछ र यो उनीहरूलाई न्याय दिलाउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँहरू जुन अहिले अहोरात्र खटिराख्नु भएको छ होइन, फेरि वार्तामा आयो भने उहाँहरू पनि वार्तामा आयो र तपाईँहरू पनि वार्तामा गयो भने तपाईँहरूको मुद्दा चाहिँ फेरि त्यसपछि के हुनेछ?
पछिल्लो समयमा के भयो, यहाँनिर टेबल कुर्सी फुटाल्ने मान्छेहरू यहाँ जुटे, त्यो तर्साएर
एकदमै जुन खोर्सानी बारीमै नगर हलमा कबड हलमै भएको थियो होइन?
उनीहरूले के गरे, हाइड्रोको प्रबन्धनलाई पनि उनीहरूले तर्साए अनि त्यो छिटो पैसा चाहिँ हात पारेर उनीहरू साइड लागिहाले। अनि हाम्रो यो मौन जुलुस भनेको, यो शान्तिपूर्ण विरोध भनेको किन हो भनेपछि त्यो टेबल फुटालेर चेयर फुटालेरै बिग्रेको हो सबै कुरो। एकदमै हामी पोइन्ट टु पोइन्ट कुरा गर्ने हो। जनता अब जुन प्रभावित जनताहरू छ उनीहरूको के माग छ अनि के कुरोमा चाहिँ समन्वय हुनसक्छ, के कसरी समाधान सम्भव छ भने शान्तिपूर्ण तरिकाले पोइन्ट टु पोइन्ट हामी त्यो विषयमा हामी चर्चा गर्नुपर्छ। टेबल फुटालेर हिंसा गरेर कुर्सी फुटालेर केही काम छैन, त्यो भएर बिग्रेको हो। र अहिले आउने समयमा मैले सुनेको छु यो केही संस्थाहरूसँग कालिकाले उनीहरूले प्रस्ताव राखेका छन् रे कि हामी बसेर हामी कुरा गर्छौँ भने 12 अथवा 15 गतेमा भन्ने कुरा मैले सुनेको छु र त्यो चाहिँ बैठकमा चाहिँ राम्रो एउटा फैसला हुन्छ सबैको हितका लागि भन्ने मलाई विश्वास छ।
हजुर, तपाईँले भनिराख्नु भएको छ 12 अथवा 15 गते, यदि डेट चाहिँ त्यो अथवा तलमाथि हुन सकेला होइन?
15 भन्ने त्यो डेट हुनसक्छ।
यदि त्यति बेलासम्म तपाईँहरूले अन्तिम फैसला पनि गर्न सकेन भने तपाईँहरू के गर्नुहुन्छ?
पहिलो कुरो त यसलाई यदि तार्किक पाराले यसलाई चाहिँ यो परियोजनालाई स्थापित गर्ने हो भने यो पहिला काम बन्द गरेर वार्ता गर्नुपर्ने हो उनीहरूले प्रभावित व्यक्तिहरूसँग, त्यो गर्नु भएन। अनि अब जस्तो अब भविष्यमा हामी यो सोच्छौँ कि यदि कालिका चाहिँ पोजिटिभ भयो भने होइन, जनताको यो एकदमै सही माग रहेछ। आज हामीले देखे, आज मैले सामाजिक सञ्जालमा भिडियो पनि देखेको छु, त्यहाँ चाहिँ एकदमै खतरनाक पाराले चाहिँ त्यो चर्किएको, भाँसिएको त्यो ठाउँ।
ओहो
अनि कसैको त घरमा पनि चिरा परेको छ भन्ने कुरो मैले सुनेको छु।
ओहो ओहो ओहो
त्यो कति सत्य हो भन्ने कुरो त्यो अहिले बुझ्न अहिले बाँकी नै छ।
हजुर हजुर अह
तर अब त्यो देख्दा देख्दै पनि यति धेरै जनता त्रसित भएको देख्दा देख्दै पनि त्यस्तो विकासको के औचित्य छ? अनि मैले एउटा विषय जोडेको छु, भारतको विषय हो। त्यहाँ चाहिँ 90% काम भइसकेको, त्यहाँ त्यो जुन टर्बाइन स्थापित गर्ने जहाँमा चाहिँ विद्युत उत्पादन हुने त्यो घरसम्म निर्मित भइसकेको पाइप सबै जडान गरेर त्यहाँ टर्बाइन ल्याएर ग्यास यो बत्ती उत्पादन गर्नु मात्रै बाँकी भएको, तर स्थानीयको विरोध गरेर स्थानीयले त्यसलाई बन्द गराइदिएको।
अह
कि हाम्रो विरोध निरन्तर भइरहनेछ। यो विकास भनेको असलमा हामीले बुझ्यौँ भने यो क्षेत्रको जनताको लागि हो विकास। जनतालाई विस्थापित गरेर त्यो विकासको कुनै औचित्य छैन। हामी विरोध निरन्तर गर्नेछौँ र जब त्यो कुनै पनि परियोजना जनताको हितको लागि हुँदैन, उनीहरूलाई विस्थापित हुने भोलि खतरा छ, त्यो उनीहरूको सम्पूर्ण क्षेत्र धरापमा छ र भोलि त्यो भाँसिने अथवा त्यहाँ पहिरो जाने सम्भावना छ भने त्यो विकासको कुनै औचित्य छैन र त्यो बन्द हुनै पर्छ। हामी त्यसलाई बन्द, हाम्रो विरोध निरन्तर रहिरहनेछ। यो प्रदर्शन यदि 12-15 गतेमा निष्कर्षमा पुगेन भने अझै झनै चर्किन्छन्, किनकि आज मात्रै बाह्रविसेका यहाँका यो व्यापारी, यो बाह्रविसे नगरका व्यक्तिहरूको आज ठुलो यसमा सहभागिता हुने थियो आजको मौन जुलुसमा। उनीहरूको बाह्रविसे काठमाडौँ सम्पर्क मञ्चको आज त्यो पिकनिक भएको हुनाले चाहिँ उनीहरू सब यो उपस्थित हुन सकेन, किनकि हामीले एकदमै छोटो उयसमा नोटिसमा उनीहरूलाई हामीले खबर गरेका थियौँ।
उपस्थित हुन सकेन। हजुर,
त्यसैले अनि यो झनै अहिले मेरो कयौँ गाउँका व्यक्तिहरूसँग, प्रतिनिधिहरूसँग मेरो सम्पर्क भइरहेको छ। अलि झनै यो ठुलो चर्किनेछ भोलि भविष्यमा र जनता, सम्पूर्ण जनता सडकमा ओर्लिसकेपछि त नयाँ सरकार होस् अथवा कालिका हाइड्रो होस्, सबै झुक्नै पर्छ जनताको हितमा। एकजना व्यक्तिले मलाई फेसबुकमा तपाईँलाई के चाहियो, टिप्पर हाल्नु, डोजर हाल्नु, तपाईँ मेरो फेसबुकमा गएर मेरो भिडियोको त्यहाँ कमेन्टमा हेर्नु होला, तपाईँलाई के चाहियो आफ्नो माग राख्नु अनि डोजर हाल्नु, टिप्पर हाल्नु भनेर भन्नुभएको छ। मलाई पैसा नै कमाउनु भएको त म व्यापार गर्ने थिएँ। मलाई के लाग्छ नि, समाजसेवा राजनीति भनेको पैसा कमाउने ठाउँ होइन, यो सेवाको ठाउँ, सेवा गर्ने, यो सेवा गर्ने स्थान हो यो।
एकदमै सेवा गर्ने स्थान हो। हजुर
अनि त्यसैले म किन आएको, म मेरो जसरी मेरो सम्पूर्ण क्षेत्र आज मेरो गाउँ आज यो 21औँ शताब्दीमा पनि मेरो गाउँ सडक मार्गबाट वञ्चित छ। त्यहाँ मेरो गाउँमा चाहिँ अहिले यो बालविवाह अझै पनि त्यहाँ एकदमै प्रचलनमा छ।
हजुर
अनि त्यहाँनिर त्यो 7-8 क्लास पढ्दै बच्चाहरूले स्कुल छोडिरहेका छन्।
अह
अब चाहिँ म समाजसेवा गर्छु र राजनीति गर्छु भलोको लागि, मेरो राष्ट्रको विकासको निमित्त र मेरो सम्पूर्ण मेरो गाउँ र मेरो क्षेत्रको निमित्त अब म सेवा गर्छु भनेर म यो राजनीति र समाजसेवामा ओर्लिएको हुँ। मलाई लाग्छ कि राजनीतिमा मलाई पैसा कमाउने भए त मलाई भारतमा मेरो अफिस छ जसको मैले निरन्तर भाडा तिरिरहेको छु, मेरो दुई दुईवटा गाडी छ, मेरो 65 जना स्टाफ छ। मलाई यसो कति मलाई सुख सुविधा छोडेर म किन आउँथेँ होला यहाँनिर पागल जसरी त्यो बाह्रविसे पुलमा बसेर अथवा त्यो सेनिटरी प्याड म त्यो टिपेर त्यो फोहोर उठाएर त्यो पुलमुनि म किन बस्थेँ? किनकि मलाई लाग्यो मैले एउटा एक्जाम्पल सेट गर्नका लागि, राजनीति पैसा कमाउने भाँडो होइन, यो चाहिँ सेवा गर्ने ठाउँ हो, समाजसेवा। म राजनीतिमा ओर्लिनुको कारण के हो, एउटा एक्जाम्पल सेट गर्छु। एउटा म पहिला एक्लै थिएँ, आज कयौँ सन्त कुमारहरू जन्मेका छन्, म जस्तो व्यक्तिहरू मलाई खुसी लाग्छ र भविष्यमा मैले तब त्याग्छु जब यहाँनिर अरू व्यक्तिहरूले यो जुन यो विरोधको जुन पताका छ, यो झन्डा बोकेर अरू अरू हिँडेपछि उनीहरू म जस्तो व्यक्तिहरू कयौँ जन्मिसकेका छन्, मैले देखेको छु।
अह
र भोलि भविष्यमा म तब साइड लाग्छु जब म जस्तो व्यक्तिहरू यो विरोध गर्नका लागि, विकास गर्नका लागि मैदानमा ओर्लेपछि म आफै साइड लाग्छु।
तपाईँको स्ट्याटसमा, तपाईँको आधिकारिक फेसबुकमा तपाईँले एउटा स्ट्याटस हाल्नुभएको थियो, जुन स्ट्याटस थियो कालिका हाइड्रो पावरलाई विरोध गर्दै गर्दाखेरि तपाईँलाई ज्यान मार्ने धम्की समेत आयो भन्ने कुरा तपाईँले आफ्नै फेसबुकको स्ट्याटसबाट लेखिएको थियो, राखिएको थियो। त्यो व्यक्ति चाहिँ कुन पक्ष हुनसक्छ तपाईँको विचारमा?
त्यसमा अब एक्ज्याक्टली को हो भनेर चाहिँ अब त्यो चिन्न गाह्रै भयो। पहिलो यो भर्खरै विरोध, पहिला पहिला विरोध गर्दाखेरि मैले बाह्रविसे पुलमा विरोध गर्दाखेरि मलाई त्यो त्यति यो त्यति चाहिँ जटिल हुनसक्छ यो मुद्दा भन्ने मलाई थाहा थिएन। त्यति मलाई म माथि आक्रमण पनि हुनसक्छ भन्ने मलाई थाहा थिएन। अब त्यो भन्न पनि सक्दैन, अब त्यो राजनीतिक द्वेषमा भएको हो अथवा कालिकाको व्यक्तिहरूले मलाई चाहिँ तिनजना, लगभग दुई तिनजना व्यक्तिले चाहिँ त्यहाँनिर तिनजना व्यक्तिले चाहिँ मलाई बाटो छेकेर राति रक्सी खाएको मोटरसाइकलमा आएको व्यक्तिहरूले चाहिँ मलाई बाटो छेकेर म बाटो जाँदा जाँदै मलाई त्यहाँ आक्रमण गर्न खोजेको।
हजुर, कुन ठाउँमा?
यो ठ्याक्कै अँधेरी खोलाभन्दा अलिकता अगाडि जुन त्यो मुढाहरू थुपारेर राखेका हुन्छन् त्यहाँनिर दुईजना व्यक्तिहरूले, रक्सी खाएको व्यक्तिहरूले, एकजनाले मलाई पक त कालिकाको विरोध गर्छस् भन्ने त्यस्तो भनेको।
हजुर हजुर। भनेपछि त्यो कालिकाकै मान्छेहरू हुनसक्छ होइन?
अब त्यो म एक्ज्याक्टली भन्न सक्दिनँ, मैले त्यसपछि पुलिसमा
किनभने तपाईँलाई भन्नुभएको छ कालिका पक तँलाई कालिकाको विरोध गर्ने भन्ने कुराहरू उठाइसकेपछि त्यो मान्छे चाहिँ कालिकाको मान्छे हुनसक्छ।
भन्यो, मलाई प्रत्यक्ष भन्यो मलाई, त्यो हुन अवश्य नै हुनसक्छ। अब त कालिकालाई बदनाम गर्नु अथवा राजनीतिक द्वेषमा पनि गर्नु खोजेको मैले एक्ज्याक्टली के हो भनेर त भन्न सक्दिनँ, तर त्यो उनीहरूको जुन व्यवहारबाट चाहिँ त्यो कालिकाको मान्छे भनेर देखियो।
हुनसक्छ। अह
मैले त्यसपछि अर्को दिन तुरुन्तै मैले यो पुलिस चौकीमा निवेदन पनि दिएँ उनीहरूको विरुद्धमा।
अह
अनि त्यसपछि म अलि सचेत पनि छु। अब मैले भनेको छु, मेरो चस्मामा पनि क्यामेरा छ, मैले बाइकमा हिँड्दा पनि मैले त्यो उयो लगाएर चाहिँ तपाईँ गोप्रो लगाएर मैले हिँड्ने गर्छु।
एकदमै। हजुर हजुर।
र यो अब के, यो जब विरोध गरेपछि सत्यको मार्गमा हिँडेपछि विरोध त हुने रहेछ। मलाई कुनै डर छैन, मलाई कुनै चिन्ता छैन।
एकदमै। अह कतिपय स्थानीयहरू चाहिँ आएको छैन, उत्रिएको छैन होइन, फेसबुकमा मात्र स्ट्याटस लेखेर चाहिँ कालिका गो ब्याक कालिका भनिराखेको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यहाँनिर मैले यो विषयमा एकदमै गहिराइमा गएर सोच्ने कोसिस प्रयास गरेँ कि किन चाहिँ उनीहरू यसरी उत्रिनु भएको छैन भन्ने विषयमा। अब यहाँ तीन क्याटेगोरीका मानिसहरू छन्।
हजुर।
पहिलो क्याटेगोरी जसको चाहिँ यो हाइड्रोमा नेताहरूसँग, राजनीतिक दलसँग अथवा व्यापारीहरूसँग उनीहरूको संलग्नता छ, उनीहरूको लगानी पनि छ। इभन म भन्न सक्छु कि हाम्रै क्षेत्रको व्यक्तिहरू पनि हुन सक्छन्, उनीहरूको लगानी पनि हुनसक्छ यो हाइड्रोमा। अनि तिनी व्यक्तिहरू उनीहरूलाई कुनै चासो छैन, उनीहरूले जति सम्भव हुन्छ यो आन्दोलनलाई उनीहरूले भाड्ने कोसिस गर्छ, यिनीहरूलाई यसलाई चाहिँ यो यसको तुइयोस् भन्ने उनीहरूको उसको धारणा छ, उनीहरूको सोच छ।
अह धारणा।
अनि दोस्रो व्यक्तिहरू के छ भनेपछि अब उनीहरू चिन्तामा छ। अब जसरी चाहिँ आज गाउँको गाउँ पलायन भइरहेको छ, रोजगार छैन, अनि यहाँनिर अब विकास छैन, केही छैन, अनि उनीहरू चिन्तामा छ कि अब भोलि भविष्यमा यो ठाउँमा बस्नु सक्छौँ हामी सक्दैनौँ, अब बच्चा बच्चीलाई विदेश पठाउने, आफू यहाँ बस्ने, यहाँ भोलि भविष्य होला नहोला, उनीहरू चिन्तामा छ। त्यस कारणले पनि उनीहरू अन्यलमा छन्, अब यो आन्दोलनमा समर्थन गर्ने कि नगर्ने। अनि तेस्रो तहमा के छ, एकदमै गरिब, जसलाई चाहिँ भरे के खाउँ, बच्चाको फिस कसरी तिरौँ, के लाउँ, कसरी चाहिँ खर्च घरको चलाउँ भन्ने त्यस्तो किसिमको व्यक्ति छन्।
हजुर।
जसलाई चाहिँ म अत्यन्तै प्रभावित व्यक्ति भन्छु, असल रूपमा पीडित व्यक्ति भन्छु।
अह
अनि तिनीहरूलाई कसरी बाँचौँ भन्ने छ। आन्दोलनमा 2 घन्टा जाँदाखेरि पनि अब बाख्रालाई घाँस कसले काटिदिने होइन, गाईलाई कसले चाहिँ उयो खाना उयो गाईलाई कसलाई हेरिदिने, अनि बच्चा बच्चीलाई कसले खाना पकाइदिने, उनीहरूलाई त्यो चिन्ता छ, उनीहरूलाई बाँच्नकै चिन्ता छ। त्यो कसले बनाएको? त्यो सम्पूर्ण यो माफियाहरूले, पछिल्लो तीन ठुला दलका नेताहरूले उनीहरूलाई यति शोषण दमन गरे, यो क्षेत्रको विकासै भएन, रोजगारलाई एकदमै न्यून बनाइदिए उनीहरूले, यो सम्पूर्ण क्षेत्रलाई लुटी लुटिकन भ्रष्टाचार गरिकन। अनि उनीहरूलाई यति त्यहाँ शिक्षाको अभाव छ, त्यहाँ जागरुकताको अभाव छ, त्यहाँ सुविधाको अभाव छ, त्यसैले पनि उनीहरू विरोधमा कसरी ओर्लिने, सबैभन्दा प्रभावित व्यक्ति, पीडित व्यक्ति कसरी विरोधमा ओर्लिने, कसरी बाँच्ने उनीहरू, त्यो चिन्ता छ।
यदि स्थानीय यति बेलाको समयमा यदि प्रभावित क्षेत्रको स्थानीयहरू सडकमा उत्रिएन भने, कालिकाको विरोधमा उत्रिएन भने उहाँहरूले पछिको समयमा केसम्म समस्या भोग्नु पर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीसँग सुरेनजी, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यो हामीसँग दुईवटा बाटो छ। मैले विरोध गर्नुको अर्थ पनि त्यही हो, दुईवटा बाटो छ। कि त हामी विरोध गर्नलाई ओर्लिनु पर्यो, कि त हामी भोलि भाग्नलाई यो ठाउँ अब सबै यो विस्थापित हुन्छ।
हजुर।
मैले बारम्बार भनेको छु, तपाईँ चाकु गएर हेर्नुहोस्, हिन्दी गएर हेर्नुहोस्, खुगुनटोल गएर हेर्नुहोस्, तातपानी क्षेत्रमा हेर्नुहोस्, कस्तो त्यहाँ नयाँ पुलमा गएर हेर्नुहोस्, खोला कसरी सुकेको छ, कसरी चाहिँ उचाट भएको छ, सबै धुलो मुलो मात्रै छ, जताततै भत्केको मात्रै छ, जताततै हाइड्रोले खनेको मात्रै छ, हाइड्रोको त्यो मकिङ मात्रै फ्यालेको छ, जताततै धुलो धुवाँ छ। अनि हामी कि त भाग्नु पऱ्यो यो ठाउँबाट विस्थापित भएर भोलि, कि त यति बेला विरोध गरेर हामी भोलि भविष्यको एउटा दिगो विकासको लागि हामीले चाहिँ अब जस्तो यो सम्पूर्ण क्षेत्रलाई चाहिँ हामीले यस्तो सोचौँ, यो दुध दुहुने गाई हो सोचौँ, यो चाहिँ हामीले एउटा सधैँभरि सुनको अन्डा पार्ने यो पोथी हो भनेर सोचौँ। यो ठाउँलाई सधैँभरि एउटा एउटा अन्डा पारेपछि त हामी सधैँ बाँच्न सक्छौँ, हामी समृद्ध हुन सक्छौँ, हामी आफूलाई आफ्नो बच्चा बच्चीको लालन पालन गर्न सक्छौँ। यसलाई चाहिँ हामीले के गर्दैछौँ नि, अहिले क्षणिक फाइदाको लागि हामीले त्यो कुखुरालाई मारेर, पोथीलाई मारेर सबै अन्डा एकैचोटि निकाल्ने हामी प्रयास गर्दैछौँ। हामीले चाहिँ बाह्रविसे क्षेत्रलाई सम्पूर्ण यो सिन्धुपाल्चोकलाई चाहिँ यसको प्रकृतिको जो जति पनि हाम्रो स्रोत साधन छ, यसलाई चाहिँ हामीले दुध दुहुने गाई सोचौँ, सुनको अन्डा पार्ने पोथी सोचौँ। हामीले गाईको दुध दुहेर हामीले सधैँ घिउ पनि खाउँ, दुध पनि खाउँ, मही पनि, तर पनि खाउँ, अनि सधैँ यसलाई माया पनि गरौँ प्रकृतिलाई।
त्यसरी हामी जानुपर्छ र यो हामी सफल हुन्छौँ। मलाई पूर्ण विश्वास छ, जनताले पनि एक दिन बुझ्नेछन् र हामी एक दिन सम्पूर्ण जनता जसरी जे भए पनि उनीहरूले आफ्नो प्रत्येक विषयलाई त्यागेर उनीहरू सडकमा ओर्लिन्छन् र यो हाइड्रो बन्द हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हस्, धन्यवाद सर।
धन्यवाद।